सातौं अधिवेशन अब हामी सुरु गर्न गइराखेको छौँ र हामी सम्पूर्णलाई थाहा भएकै कुरो हो, नेपालीका लागि नेपाली भनेर विश्वभर सञ्जालसहित स्थापित एकमात्र गैर आवासीय नेपालीहरूको साझा संस्था यो गैर आवासीय नेपाली सङ्घको हामी अन्तर्राष्ट्रिय समन्वय समितिको सदस्यको रूपमा पनि रहेको छौँ, सम्बन्धन सदस्य लिएको छौँ। त्यसो भएको हुनाले हामी विश्वभर रहेको सञ्जालमा हामी पनि आबद्ध छौँ। त्यसकारण हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख आतिथ्य गर्नु हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिबाट उपाध्यक्षज्यू आउनुभएको छ। अब हामी कार्यक्रम सुरु गर्न गइरहेको छौँ। म कार्यक्रमको यो उद्घाटन सत्रको अध्यक्षता गरिदिन हुन गैर आवासीय नेपाली सङ्घ हङकङकी अध्यक्ष राधिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि मैले अघि नै नाम पुकारिसकेको छु, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समिति उपाध्यक्ष हुनुहुन्छ कुमार पन्तज्यूलाई पनि म प्रमुख आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एसिया प्रशान्त क्षेत्रीय संयोजक सरी उपसंयोजक हाम्रो विनोद कुँवरज्यू पनि आउनुभएको छ। म उहाँलाई पनि विशेष आतिथ्य ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले आरसी किरण थापाज्यूलाई पनि निमन्त्रणा गरेका हौँ, तर उहाँ आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएको छैन। र अर्को डिआरसी पारस मणिज्यूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ, उहाँहरू यहाँ आउन सक्नु भएको छैन। जे होस्, हाम्रो अन्तर्राष्ट्रिय समन्वय समितिबाट उपाध्यक्षज्यू र एसिया प्रशान्त उप क्षेत्रीय उपसंयोजकज्यू आउनुभएको छ। त्यसै गरी हङकङबाट दुईजना हाम्रो आइसिसीमा रहनु भएको छ, म उहाँहरूलाई पनि विशेष आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कर्णेल मिनबहादुर गुरुङज्यूलाई पनि म विशेष आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइसिसी दिलीप सिंह गुरुङज्यूलाई पनि म प्रमुख आतिथ्य ग्रहण विशेष आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो हङकङमा हामी नेपालीको धेरै सङ्घ संस्था रहेको छ, तर ती सङ्घ संस्थाहरूमध्ये हामी केही प्रतिनिधित्वमूलक संस्थाहरू छौँ र एनआरएन पनि प्रतिनिधिमूलक संस्था भएको हुनाले हामीले विगतदेखि नै प्रतिनिधिमूलक संस्थाहरूबीच समन्वय गर्ने प्रयास गरिरहेका छौँ, भाइचारा सम्बन्ध रहेको छ। तसर्थ म हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने नेपाली महासङ्घ, हङकङ नेपाली महासङ्घका अध्यक्ष टङ्क राणाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष डासुराम पराजुलीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ हङकङका महासचिव कृष्णराज लाहोतीज्यूलाई पनि म यहाँ विशेष होइन अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो थुप्रै अग्रजहरू हुनुहुन्छ यो एनआरएन आन्दोलनमा। आन्दोलन भन्ने बित्तिकै हामी फेरि यसलाई नकारात्मक रूपमा लिन्छौँ, त्यसो होइन। यो एनआरएनले जुन अघि नै मैले सुरुमा भनेको छु, नेपालीका लागि नेपाली भनेर जुन एउटा विश्वव्यापी आन्दोलन गरिराखेको छ, त्यसको अभियन्ताहरू हुनुहुन्छ हङकङमा पनि। र हाम्रो हङकङबाट अन्तर्राष्ट्रिय समन्वय समितिमा पनि क्षेत्रीय संयोजक सरी कोषाध्यक्षसम्म, अन्तर्राष्ट्रिय समन्वय समितिमा कोषाध्यक्षसम्म हङकङले प्रतिनिधित्व गरिसकेको छ। तसर्थ हामीले अग्रजहरूलाई चाहिँ समिति हामीले छुट्टै एउटा संरक्षक समिति भनेर, संरक्षक परिषद भनेर बनाएको छौँ। र हङकङ भएको हुनाले हङकङका हाम्रा संस्थापक अध्यक्ष कृष्ण प्रसाद पाण्डे पनि म अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। स्टेजमा म निम्त्याउँदछु। र त्यसै गरी हाम्रो भूपू अध्यक्ष हुनुहुन्छ, तर पछि उहाँले आइसिसीमा आरसीसम्म गरिसक्नु भएको छ। म त्रिलोक गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी भूतपूर्व अध्यक्ष दुर्गा गुरुङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष ललित आङबुहाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले यहाँ प्याट्रनहरूलाई चाहिँ, हाम्रो संरक्षकज्यूहरूलाई चाहिँ हामी यहाँ मञ्च उपलब्ध गराउँछौँ। त्यस पछाडि अन्य महानुभावहरूलाई चाहिँ म तलै आसन ग्रहण गर्न गराउँछु। आइसिसीको भूतपूर्व कोषाध्यक्ष प्रकाश पुनज्यूलाई पनि म आसन ग्रहण अतिथि माथि आएर अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दासुराम पराजुलीज्यू नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष, मैले अघि नै नाम पुकारिसकेको छु, म उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी र त्यसै गरी हाम्रो आइसिसीमा प्रतिनिधित्व गरिसक्नु भएको हाम्रो अग्रज दाजु जगन्नाथ ग्यावालीज्यूलाई पनि म माथि आएर, तपाईँ एउटै मात्रै हुनुहुन्छ, अब अन्यलाई चाहिँ म उयो गर्छु यहाँ। ल ल ल उहाँले त्यही उयो गर्नुभयो, म जे होस् उहाँले आतिथ्य ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी म अब हाम्रो सल्लाहकारज्यूहरूमा जान्छु। सल्लाहकारज्यूहरूलाई म अघिल्लो यहाँ ज्यान ग्यावालीसँगै प्रेमजी छोडिदिउँ अब, ल म अघिल्लो बेन्चमा आएर बसिदिन म सल्लाहकारज्यूहरूलाई अनुरोध गर्दछु। अहिलेसम्म यहाँ उपस्थित सल्लाहकारज्यूहरूलाई म नाम पुकार्न गइराखेको छु। भरे आउनुहुनेहरूलाई सायद हामी पुकार्दैनौँ होला। म सल्लाहकार हेजेन राईज्यूलाई अगाडि आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो देव गुरुङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हेम लिम्बूज्यू, हेलो भइरहेको थियो, हेम लिम्बूज्यू उहाँलाई पनि म आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अहिलेलाई मैले यति नै राखेँ। र विभिन्न हामी हङकङमा विभिन्न सङ्घ संस्थामा छौँ। हामी जातीय क्षेत्रीयदेखि लिएर युनियनहरू पनि छ, त्यो सँगसँगै हाम्रो आफ्नै परिवारका संस्थाहरू पनि छ। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ। म उहाँहरूलाई अन्यथा नलिदिन हार्दिक अनुरोध गर्दछु। उहाँहरूको मैले नाम पुकारिनँ, उहाँहरूलाई एकमुष्ट सम्पूर्ण अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब मिडियाको साथीहरूलाई चाहिँ आसन ग्रहण भनिँदैन, म पनि मिडियाको भएको हुनाले मिडिया कभरेज गर्न आउनुभएको छ, म उहाँहरूलाई स्वागत पनि गर्छु र धन्यवाद पनि ज्ञापन गर्छु। र अब कार्यक्रममा ढिला नगरिकन हामी पहिला स्वागत गरौँ हाम्रो यो आयोजकको तर्फबाट, त्यस पछाडि हामी कार्यक्रमको उद्घाटन गर्छौँ। म स्वागत भाषणको लागि, स्वागत मन्तव्यको लागि उपाध्यक्ष निरञ्जन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गैर आवासीय नेपाली सङ्घ हङकङ, Non Resident Nepali Association Hong Kong सातौँ अधिवेशनका सभापति महोदय, Honorable Chief Guest, special guest, advisors, patrons, friends from medias, and respected chairpersons from different organizations and associations. आजको सातौँ अधिवेशनमा हङकङ तनावग्रस्त छ। It is very chaos on outside, एकदम तनावग्रस्त छ। यस्तो अवस्थामा पनि तपाईँले आफ्नो अमूल्य समय आजको यस सातौँ अधिवेशनलाई दिएर गरिमामय उपस्थिति जनाउनु भई आजको यस कार्यक्रमलाई सफल बनाइदिनु हुनुमा म विशेष गरी संस्थाको र मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई आजको सातौँ अधिवेशनमा स्वागत गर्न चाहेँ। धन्यवाद। Thank you.
अघि नै मैले भनिसकेको छु, आजको प्रमुख अतिथिज्यूलाई यो हाम्रो अगाडि पानस त राखेको छौँ, त्यो माथि हामीले मैनबत्ती राखेको छौँ। यो पानस प्रज्वलन गरी यो कार्यक्रमको उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हामीसँग सल्लाहकारहरू पनि हुनुहुन्छ, संरक्षकहरू पनि हुनुहुन्छ र प्रतिनिधिमूलक संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। तसर्थ म सबैलाई शुभकामना दिन लाउँदिनँ। आफ्नो आफ्नो समूहको एक एकजना प्रतिनिधिलाई मात्रै म यहाँ शुभकामना मन्तव्यको लागि निम्ताउँदैछु। यो समयको पाबन्दीले गर्दाखेरि म त्यसो गर्न गइराखेको छु, तसर्थ अन्यथा नलिदिनु होला। म हाम्रो सल्लाहकारहरू तीनजना हुनुहुन्छ। तीनजना मध्ये सबैभन्दा कान्छो हाम्रो हेम लिम्बू हुनुहुन्छ। ल, म हेम लिम्बूज्यूलाई चाहिँ छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यूले चाहिँ आइसिसीबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो पाहुनालाई, हङकङको आइसिसी चाहिँ होइन, अध्यक्षज्यू र क्षेत्रीय उपसंयोजकज्यूलाई चाहिँ खादाले स्वागत गर्छु भन्नुभएको छ। म उहाँलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ल, मैले एनाउन्स गरिसकेको छु, हाम्रो सल्लाहकार हेम लिम्बूज्यूलाई शुभकामना व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
गैर आवासीय नेपाली सङ्घ हङकङ सातौँ अधिवेशन समारोहका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र यस कार्यक्रमलाई सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम एनआरएन हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर यो सातौँ अधिवेशनमा यो सङ्घारमा हामीले हङकङमा रहेर नेपालीहरूको निम्ति यहाँ बसेर संसारैभर बसेका नेपालीहरूको एउटा सामूहिक सङ्गठनको हिसाबमा हामीले एनआरएनले जन्माएका छौँ। त्यस अर्थमा एनआरएनले आफ्नै किसिमका भूमिकाहरू निर्वाह गरेर आएको छ र त्यस अनुरूप हङकङ लगायत अन्य देशहरूमा र नेपाल सरकारले दिनुपर्ने मान्यताको कुराहरूमा हामी राजनीतिक स्थितिहरू पनि अलिक भिन्न भिन्न किसिमले चाहिँ अब भइराखेको अवस्थामा पनि अब गैर आवासीय नेपाली सङ्घलाई मान्ने अथवा यसको अधिकार र यसले पाउनुपर्ने जुन एउटा अधिकारका कुराहरू चाहिँ पर्याप्त मात्रा नदिएको अवस्था छ। तैपनि हामी विदेश एकजुट हुनु नै सबैभन्दा ठुलो। यसै अर्थमा म धेरै नबोलिकन आज हङकङमा जुन एउटा अहिलेसम्मको जुन नेतृत्वले यहाँसम्म ल्याउने काम हङकङमा रहेर गैरआवासीयले नेपालीहरूको लागि र हङकङले नेपाली समुदायको लागि धेरै हितकारी कामहरू गरेर आएको हामीले पाएका छौँ। यस्तै यस्तै किसिमका आगामी दिनमा पनि समग्र नेपालमा हङकङमा रहेका नेपाली र नेपालभन्दा अन्य देशमा रहेका सबै नेपालीको निम्ति एउटा मेरुदण्ड अथवा ब्रिजिङको रूप काम गर्नेछ भन्ने मलाई लागेको छ। र अहिलेको अधिवेशनसम्म ल्याइदिनु हुने सम्पूर्ण कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनको लागि पनि फेरि राम्रो किसिमको चुस्त दुरुस्त किसिमको चाहिँ एउटा नेतृत्व चयन होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हेम लिम्बूज्यू। एकैजनालाई मात्रै मैले प्रतिनिधित्व गराएँ। हाम्रो त्रिलोक गुरुङज्यूलाई चाहिँ म शुभकामना व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
एनआरएन एनसिसी हङकङका अध्यक्ष श्री राधिका गुरुङज्यू, आजका प्रमुख अतिथि आइसिसीका भाइस प्रेसिडेन्ट कुमार पन्तज्यू, साथै एसिया पेसिफिक रिजनका डिआरसी विनोद कुँवरज्यू, विशेष अतिथिज्यूहरू तथा सम्पूर्ण आत्मीय गैरआवासीय नेपाली साथीहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र आज यो हामी सेभेन्थ कन्भेन्सनमा आइरहेका छौँ र एनआरएन हङकङको विषयमा कुरा गर्नुपर्दाखेरि एनआरएनको ग्लोबल परिप्रेक्ष्यमा कुरा गर्दाखेरि एनआरएन हङकङ भनेको चाहिँ one of the strongest NCC हो, त्योभन्दा मलाई कुनै पनि आपत्ति छैन र त्यो गर्वको साथ म भन्छु। र साथीहरूले हरेक एनआरएनको कदमहरूमा साथ दिनुभएको छ, हातेमालो काँधमा काँध थापेर आउनुभएको छ, यसको लागि पनि म अन्तरात्माबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विगतका दिनहरूमा एनआरएन एनसिसी हङकङको कन्ट्रिब्युसनको कुरा गर्दाखेरि धेरै लामो लहर बन्न जान्छ, त्यसमा मैले मुख्य मुख्य मात्रै कुराहरू राख्न चाहेँ। आज हामीले एनआरएन भवन भनेर गर्व गर्छौँ, त्यसमा एनआरएन एनसिसीको ठुलो चाहिँ कन्ट्रिब्युसन छ। सायद त्यसमा ज्यादाभन्दा ज्यादा चाहिँ आर्थिक सहयोग गर्नेमा हङकङ अग्रपंक्तिमै आउँछ। त्यसै गरी लाप्राकमा पनि हामीले त्यति गरेको थियौँ भन्ने पनि अनगिन्ती छन्। तर हिजो अस्ति भर्खर जुन एनसिसीबाट आइसिसीबाट एनआरएन हङकङप्रति एक प्रकारको जुन खालको ट्रिट गर्यो त्यसमा चाहिँ म खुसी छु। सिधो कुरा गर्दाखेरि भाइस प्रेसिडेन्टज्यू यहाँ हुनुहुन्छ, गर्दाखेरि हाम्रो जुन नीति छ त्यसमा चाहिँ तपाईँहरूले हस्तक्षेप गर्न मिल्दैन र तपाईँहरूले चाहिँ माथि बसेर भिटुअल पावर गर्दाखेरि म भन्दैछु NRN as a whole is a great organization र नेपालीद्वारा नेपाली भन्ने चाहिँ जुन मूल मन्त्र लिएर अगाडि बढिरहेको छ, यसलाई राज्यसँग यसले हामी विदेशमा बस्ने डायस्पोरालाई चाहिँ जोड्न ठुलो चाहिँ यसले हामीलाई एउटा ब्रिजिङ गरिरहेको छ। तर के छ भने आफ्नै तरिकाले हामी बढिरहेको छौँ र त्यसमा चाहिने नचाहिने कुराहरू आइसिसीबाट दबाब दिएर अनि जबरजस्ती गर्दाखेरि चाहिँ यो हुँदैन। र आउने दिनहरूमा यस्तो खालको चाहिँ अझै पनि क्रियाकलापहरू भयो भने म सिधै भन्दैछु हाम्रोबाट कुनै पनि त्यसमा चाहिँ समर्थन हुनेछैन र यसमा तपाईँहरूले चाहिँ अवश्य पनि एकदम भित्रबाट र सिरियसली लिनुहुन्छ होला। म भन्दैछु NRN Hong Kong is the one of the strongest and purest NCC in the whole globe. यति भन्दै मेरो दुई शब्द राखेर आजको कार्यक्रम सफल होस्। Thank you so much.
हङकङको संस्थापक अध्यक्ष हाम्रो कृष्ण प्रसाद पाण्डेज्यूलाई पनि म
अधिवेशनका सभापतित्व गरेर बसिरहनु भएको सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू तथा डिआरसी विनोद कुँवरज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा यो हामी सातौँ अधिवेशनसम्म पुग्दा गएको 14 वर्षको हामीले साँच्चै एउटा विवेचना गर्ने हो भने हङकङ एनसिसी अघि हाम्रो मेरो सहपाठी त्रिकलजीले भन्नुभयो, हामी एउटा एउटा विशिष्ट इतिहासबाट यहाँसम्म आइपुगेका छौँ। यो 14 वर्षको समयमा एनसिसी हङकङले गरेका उपलब्धि आइसिसीकै भएका सम्पूर्ण गतिविधिहरूलाई निहालेर हेर्ने हो भनेदेखि हामी एउटा उत्कृष्ट एनसिसी हौँ पक्कै पनि। त्यसको बावजुद पनि 15 वर्षको यो संस्थाको इतिहासमा केही उतार चढावहरू हुनु, केही चिजहरू केन्द्रीय स्तरसँग बाजिनुलाई हामी सामान्य पनि बुझ्नुपर्छ। र एउटा सिक्ने सिकाउने संस्था हो, 80 देशमा यसका शाखाहरू छन्। त्यसकारण यस्ता केही अवस्थाहरू आउँदाखेरि पनि हामी त्यसमा समन्वय गरेर जानुपर्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। त्यसको बावजुद अब विश्व सम्मेलन अक्टोबरमा काठमाडौँमा हुँद गइरहेको छ, त्यतिखेर हाम्रो उपस्थिति हुने नै छ। योभन्दा अगाडिको भन्दा अझै विशेष हिसाबले हाम्रो उपस्थिति हुनुपर्छ भन्नेमा हामी विश्वास गर्दछौँ। आज यो अधिवेशनसँगै चुनाव पनि हुन गएको हामीलाई थाहा छ र यो चुनावबाट एउटा यस्तो चुस्त दुरुस्त र यस्तो साथीहरूको चयन होस्। मुख्य रूपमा कतिपय पदहरूमा त सर्वसम्मति भइसकेको छ। हामी त्यसमा असाध्यै खुसी छौँ, त्यसमा हामी गौरव गर्दछौँ। र जहाँसम्म बाँकी पदहरूमा चुनाव हुने अवस्था छ, सकेसम्म त्यसमा पनि हामी समन्वय गरेर सर्वसम्मति गर्ने कोसिस गर्ने नै छौँ। यदि भएन भने पनि जित्ने र हार्नेको बिचको खाडङ चाहिँ अगाडि बढ्ने छैन। यो एउटा सामाजिक संस्था भएको हुँदा हामी यसमा दुवै पक्ष कमिटेड भएकै हुँदा चुनावमा आउनु परेको हो। वास्तवमा यदि एउटा पक्ष मात्रै आइदिएको भएदेखि त्यो चुनावै हुने थिएन। त्यस कारण चाहिँ यो चुनावमा आउनुपर्ने अथवा चुनाव गर्नुपर्ने एउटा स्वाभाविक हिसाबले एउटा प्रक्रिया हो। यसलाई अन्यथा नसम्झिकन आगामी दिनहरूमा हातेमालो गर्दै जानुपर्ने हुन्छ। त्यसको बावजुद यो अधिवेशन पूर्ण सफलताका साथ, यो चुनाव पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामनासहित मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
संस्थाहरूको तर्फबाट हङकङ नेपाली महासङ्घका अध्यक्ष टङ्क राणाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त सातौं अधिवेशनका अध्यक्ष महोदय, प्रमुख अतिथि, त्यस्तै गरेर विशेष अतिथि, विभिन्न सङ्घ संस्थाबाट अथवा हङकङ नेपाली महासङ्घको सदस्य संस्थामा रहेर गैर नेपाली महासङ्घ, गैर आवासीय नेपाली सङ्घ हङकङको विभिन्न क्षेत्रमा बसेर प्रतिनिधित्व गर्ने सदस्य साथीहरू, सल्लाहकारहरू सम्पूर्णमा म हङकङ नेपाली महासङ्घको तर्फबाट, वर्तमान अध्यक्षको तर्फबाट गैर आवासीय नेपाली सङ्घको उत्तरोत्तर प्रगति र यहाँ किसनजीले भन्नुभयो प्रतिनिधिमूलक संस्थाकोबाट मलाई यो अनुमति दिनुभएकोमा म प्रतिनिधिमूलक सदस्य संस्थाको तर्फबाट रहेर म यहाँको उत्तरोत्तर प्रगति र यहाँको समुन्नति र यहाँहरूले हङकङमा बस्ने सम्पूर्ण नेपालीहरूको नेपालसँगको परिवेशमा रहेर एनआरएन शब्दको भाषालाई सुस्त र दुरुस्तका साथ सुधार गर्नुहुन्छ। एनआरएन जति विदेशमा बस्नु भएको छ सम्पूर्ण कुरालाई, आवश्यकता कुरालाई लिएर यहाँहरूले नेपाल सरकारसँग बसेर सहकार्य गरेर सजिलो, सुलभ, छरितो तरिकाले गर्नुहुन्छ भन्ने कुरा म हङकङ नेपाली महासङ्घको प्रतिनिधि संस्था साथ हङकङमा बस्ने नेपालीहरूको विविध समस्या, लोकल समस्या, सामाजिक समस्या, कल्चरल समस्यादेखि लिएर यहाँका विभिन्न घरेलु समस्यासँग आबद्धित समस्यालाई लिएर यहाँको सरकारसँग सहकार्य गरेर नेपालीको केही कुराहरूलाई सरकार समक्ष ब्रिजको काम पनि गरिरहेको म सम्पूर्ण उपस्थित महानुभावमा अवगत गराउन चाहन्छु। यसरी नै आज प्रमुख अतिथि केही समय अगाडि हाम्रो भेट भएको थियो। उहाँले भन्नुभएको थियो मलाई केही सहयोग चाहिन्छ, उहाँ उठ्दै हुनुहुँदो रहेछ। उहाँलाई पनि म अग्रिम बधाई दिन चाहन्छु। भर्खरै सुने उहाँलाई हाम्रो सहयोगै नचाहिने रहेछ, तर मित्र चाहिँ मित्रै नै भएर बस्न पाइने भइएछ। त्यसमा म यहाँलाई आधिकारिक नभए पनि मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई शुभकामना दिन चाहन्छु। र यसै गरी म केही समय गएको वर्ष कोरियामा एउटा लाफा सेमिनारमा, इन्भेस्टमेन्टको सेमिनारमा जाँदाखेरि अत्यन्तै सुख र खुसियाली साथ जुन एउटा हस्पिटालिटी दिएर सम्मान गर्नुभयो, विनोद कुमारजीलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। किनकि उहाँले एउटा एन्टिक रेस्टुरेन्ट उहाँले खोलेर बस्नुभएको रहेछ, विभिन्न व्यवसाय रहेछ, तर त्यसमा लगेर उहाँले भोज भतेर साथ सम्मान गर्नुभएकोमा आज मैले व्यावहारिक सम्मान गरिदिन नपाए पनि उहाँलाई मैले मौखिक सम्मान यही स्टेजबाट गरेर पाउँदाखेरि म धेरै खुसी लागेको छ। र यसै गरी मैले धेरै नबोलिकन एनआरएन हङकङले जुन अवस्थाबाट हङकङमा बस्ने नेपालीहरूको लागि कुन कुन कुरामा सुरक्षित हुनुपर्छ, कुन कुन कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा सायद आउने अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ, सायद उहाँलाई पनि यस समसामयिक कुरामा रहेर यस समसामयिक कुरालाई नै सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ म मेरो शुभकामना सहित नवनिर्वाचित साथीहरू जो दुईटा उपाध्यक्ष निर्वाचित भइसक्नु भएको छ उहाँहरूलाई पनि शुभकामना सहित आउने अध्यक्षलाई पनि शुभकामना दिकन यहाँ उपस्थित भएर उहाँको कार्यक्रम सफल पारिदिनु भएकोमा म यहाँहरूलाई पनि शुभकामना एकमुष्ट गरी यहाँहरूको उत्तर प्रगतिको कामना गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। धन्यवाद।
धन्यवाद टङ्क राणाज्यू, अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। यहाँ सबै उपस्थित हुनुभएको मान्यवरहरूलाई स्वागत, नमस्ते। हामी सबै एनआरएन हौँ र अहिले जो बाहिरको हङकङको स्थिति छ हामी सबैले देखि नै राखेको छौँ। यो स्थितिमा हाम्रो नेपालीहरू कतै पनि नलागिकन आफ्नो तरिकाले हामी सबै संस्थाहरूको प्रतिनिधिहरू, बुद्धिजीवीहरूले मौकालाई हेरेर पहिला आफ्नै ज्यान जोगाएमा राम्रो होला भन्ने यहाँका नेताहरू, पुलिसहरू र सबै साथीहरूबाट बार बार मेसेज र अनुरोध आइरहेको तपाईँहरूलाई म यसो रिक्वेस्ट गर्न चाहन्छु र उहाँहरूको यो समाचार जस तपाईँहरूमा पुर्याउन चाहन्छु। यो त अन्यथा नलिनु होला, हामी नेपाली यसमा तटस्थै भरौँ र कतैतिर पनि लाग्नुभन्दा पहिला हामी यहाँ बसेको यति धेरै पुरै नेपालीको हित, हाम्रो आफ्नो आउने दिनहरू र आफ्नै आउने सन्तानको लागि कस्तो तरिकाले ठिक होला योलाई पनि हामी सोचेर सम्झेर हामी बाहिर कुरा राखौँ, मिडियामा बोलौँ। त्यसै हामी आफ्नो संस्था, आफ्नो पर्सनल त्यसमा हामी बाहिरतिर नजाउँ। यो सबै मेरो अनुरोध, एनआरएनको अनुरोध। यो आज हाम्रो सातौँ अधिवेशनमा जति पनि यहाँ हामी गई आउनुभएछ, पहिला हाम्रो केन्द्रीय उपसभापतिज्यू अब हुने होला अध्यक्षज्यूलाई हामी स्वागत गरौँ, त्यसपछि हाम्रो डिआरसीज्यू अनि अहिले हाम्रो यहाँ कार्यक्रमको अध्यक्षज्यू, साथमा सबै ड्यासमा हुनुभएको सबै हाम्रो एनआरएनका अग्रजहरू। अब हामी एउटा गइराखेका छौँ यो चुनाव एउटा सानो प्रक्रियामा हामी जानुपर्छ। चुनाव एउटा डेमोक्रेटिक तरिकाले गराउने म एउटा आइसिसी हुनाले मेरो दायित्व पनि बन्छ। हामी सकभर यो निष्पक्ष तरिकाले र विधानअनुसार गर्ने कोसिस गर्छौँ। हजुरहरू सबैले पनि हामीलाई सहयोग दिनुहुने नै छ भन्ने हामी त्यसमा आश्वस्त छौँ। अहिले जो पनि हाम्रो साथीहरू पहिल्यै निर्वाचित हुनुभएछ उहाँहरूलाई स्वागत छ, बधाई छ। आउने 2 सालको कार्यक्रमलाई हामी चाहिँदा हामी सबै सहयोग गर्नेछौँ र दुईजना हाम्रो जो अहिले हुँदैछ त्यसको लागि पनि फेरि हामी अहिलेसम्म पहल गर्दैछौँ सकभर सहमतिमा जाउँ भनेर। मेरो एउटा सानो गुनासो के भनेदेखि हाम्रो आउने पिँढी हङकङमै जन्म भयो, यहीँ पढाइ गर्यो, राम्रै हुँदैछ हाम्रो कम्युनिटीको, तर संस्थागत हिसाबले जाँदाखेरि आफ्नो जातीय संस्था, क्षेत्रीय संस्था र सामाजिक संस्थामा निकै उहाँहरूले चाहना राख्नुहुन्छ, योगदान दिनुहुन्छ। तर एनआरएन जस्तो पुरै नेपालीको लागि यो डायस्पोरामा जो 80 देशमा छ र आउने दिनहरूमा अनि हामी यसलाई कसरी लैजानुपर्छ, नेपाल सरकारसँग रेजिस्टर भएको र नेपाल सरकारसँग सहमति गरेर सहकार्य गरेर काम गर्ने यो संस्थालाई हाम्रो आउने जेनेरेसन अनि राम्रो बुद्धिजीवीहरूले एउटा धनीको संस्था हो भनेर र व्यापारीको संस्था भनेर नजरअन्दाज गरेको हामी देख्छौँ। यसमा म हजुरहरूलाई के अनुरोध गर्छु भने एनआरएन कसैको होइन, हामी सबैको हो र नेपाल सरकारदेखि एउटा मान्यता प्राप्त गर्ने यो संस्था भएको हुनाले आफ्नो आउने पिँढीलाई सबैले सम्झाउँ, हातेमालो गरौँ अनि यो संस्थालाई चुस्त राम्रो तरिकाले राम्रो गर्यो भने हामी जो अहिले डबल सिटिजन, ड्युल सिटिजनसिपमा प्रब्लम भएछ कति कुराहरू यसै संस्थाबाट नै हामी नेपाल सरकारबाट हाम्रो मागहरू राख्न सक्छौँ। केवल एनआरएन थ्रुै हामी नेपाल सरकारलाई केही न केही कुराहरूमा अन the टेबलमा मान्यताको लागि हामी बाध्यता तुल्याउन सकिन्छ भन्ने मेरो मान्यता छ। हजुरहरूले अन्यथा नलिनुहोला। यो संस्थामा प्लिज सबै आफ्नो आउने भावी पिँढीलाई, साथीभाइ सबैलाई सहभागी हुनलाई, सदस्य धेरै बनाउनलाई यसमा तपाईँहरूले सहकार्य गरिदिनु हुनेछ। धन्यवाद।
धन्यवाद आइसिसी सदस्य कार्यान्वयन गुरुङज्यूलाई।